डिटेलमा सबै थोक मैले रिएप्लाई कसरी गरेँ, के गरेँ, सबै थोक भन्नेछु। 25मा भिसा लज गरेको, 26मा बायोमेट्रिक, त्यसपछि फेरि फेब 1मा भिसा आइदिएर। सो त्यही नै हो गाइस मेरो जर्नी। होप सबैजना आरामै हुनुहुन्छ होला। फेरि म अर्को भिडियो लिएर आइसकेँ। हजुरहरूले टाइटल हेरेर नै थाहा पाइसक्नु भयो होला आजको भिडियो कस्तो हुनेछ होइन। इन डिटेलमा सबै थोक मैले रिएप्लाई कसरी गरेँ, के गरेँ, सबै थोक भन्नेछु। आज बिहान बिहानै खाजा बनाउने बेला पुरै हुन्छ नि त्यो बिग्रिरहेछ कि त्यो धुवा तान्नेवाला बिग्रेर पुरै त्यो डढ्यो कि अन्डा पकाउने बेला लास्टमा होइन, पुरै टुई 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 बजेछ बजेछ। त्यसपछि म त अननोन भयो होइन। पछि सबै दाइहरू आएर टक्क त्यो फायर अलार्मको बटन थिच्नुभयो। धन्न आज के भन्छ फाइन पर्थ्यो होला। मेरो मोबाइल खस्यो गाइस। आज ब्याड लक छ के हो, बिहान बिहानै त्यो धुवाले गर्दा फायर अलार्म नि बज्यो, मोबाइलले भर्खरै फुट्यो गाइस। नेपालबाट ल्याएको मोबाइल ठिकै भयो, आइफोन किनेर चाँडै। यो चाहिँ 7 बजिसक्यो गाइस। अब 7:07मा एउटा ट्रेन छ, एउटा चाहिँ 7:14मा छ। अब let's see अब कुन ट्रेन समात्न सकिन्छ। 7:07को ट्रेन समात्यो भने अलि चाँडो पुग्छ, 7:14को ट्रेन समात्यो अलि लेट नै पुग्छ। फेरि लेट पुगेपछि बुढोले त्यहाँ ल्याङ ल्याङ गर्छ। 7:07को ट्रेन चाहिँ छुट्यो गाइस। अब 7:14को ट्रेन समात्नु पर्ने हुन्छ। भर्खरै गयो गाइस। अब के भन्ने, अब दौडी दौडी आएको हुन्छ नि, बिहान नै उठेर लास्टमा ट्रेन छुट्तिर आएको, मजा आयो भएन नि त यस्तो। अब सिधै होइन, 12 पछिको जर्नीदेखि जान स्टार्ट गर्दै गरौँ होइन। फर्स्टमा चाहिँ मैले आइएल्स गरेको होइन, इक्जाम सकेको भोलिपल्ट चाहिँ म कन्सल्टेन्सी गएको कि बुझ्नलाई। अब हुन्थ्यो नि त, मलाई फरेन नै जान्थ्यो कि जसरी पनि हुन्छ नि फरेन नै जानु चाहिँ मलाई हुन्छ नि आइओए दिने नै थिएन कि मैले आइओएम दिनुपर्छ भनेर मैले बायो नलिएको कि। मेरो बाबाले तर होइन डक्टर नै गर्नुपर्छ, एमबिबिएसको तयारी गर्नुपर्छ, एमबिबिएस नै पढ्नुपर्छ भन्नुहुन्थ्यो कि। त्यही मैले चाहिँ 10 चाहिँ महेन्द्रनगर सनराइजबाट पढेको कञ्चनपुर। अनि त्यसपछि फेरि 11, 12 चाहिँ मैले काठमाडौँ पढेँ। काठमाडौँ चाहिँ मैले जेभियर इन्टरनेसनल कलेज पनि पढेको, 100% स्कलरसिपमा पढेको। अनि प्लस कलेज त 100% स्कलरसिपमा पढेँ होइन, प्लस अनि होस्टेल फी पनि मैले जम्मा 50% मात्रै तिरेको के। पछि बाबाले भन्नुहुन्थ्यो तैँले बायो पढ्नुपर्छ, बायो पनि भन्नुहुन्थेन कि, यसरी भन्नुहुन्थ्यो, तैँले के भन्छ डक्टरी पढ्ने सब्जेक्ट लिनुपर्छ भन्नुहुन्थ्यो कि। अब त्यो भनेको अभियसली बायो नै हो नि त, त्यो नै है गाइस, त्यो भनेको बायो नै हो नि त सब्जेक्ट। त्यसपछि फेरि मैले अब काठमाडौँ आइसकेपछि अब सबै थोक अब पहिला त बाबा हुनुहुन्थ्यो एडमिसन गर्ने जाने सबै थोक बाबाले गरिदिनुहुन्थ्यो। पछि फर्म भर्ने बेला मैले चाहिँ बायो नलिएको, मैले थाहा थियो मैले आइओएम नै गर्नुपर्छ भनेर, त्यही भएर त्यसपछि मैले अब +2 भ्याएँ होइन गाइस। +2मा चाहिँ मैले 3.44 ल्याएको। अनि त्यसपछि इक्जाम सब दियो। इक्जाम दिएपछि त्यसपछि मैले फर्स्टमा युएसएको लागि ट्राई गर्छु भनेको कि स्याटहरू, पछि फेरि आइएल्स गर्छु भनेको, स्याटको लागि क्लासहरू बुझेँ। एक दिन फेरि म त्यहाँ अल्फाबिटामा त्यो युएसएको सेमिनार भइरहेको थियो कि, पछि फेरि एउटा दाइ आउनु भएको थियो, के भन्छ हार्वर्डमा पढेको है। पछि यसो हुलिया हेरेको, हार्वर्डमा पढेको जस्तै नलाग्ने कि फेरि। त्यसपछि फेरि उहाँको बुझेको, पछि फेरि युएसएको चाहिँ त अलमोस्ट हुन्छ नि पढाइ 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 मात्र हुन्छ रहेछ कि, अनि फेरि त्यस्तो इन्कमहरू अलि लेस नै हुँदो रहेछ। अब म खासमा चाहिँ अब इन्कमका लागि भनेर त्यसपछि फेरि मैले अस्ट्रेलिया रोज्ने त्यो गरेँ।
कन्फर्म गरेँ। त्यसपछि फेरि अस्ट्रेलियाको लागि भनेर फर्स्ट मैले एटलिस्ट त मैले आइएल्स दिनु पऱ्यो नि त। फेरि घरमा कुरा राख्न लाग्यो, मैले यस्तो यस्तो गर्छु भनेर बाबालाई भनेको, बाबा यस्तो यस्तो गर्नुपर्छ, डकुमेन्टहरू मिलाउनु पर्छ पहिलेदेखि भनेको, होइन त्यो फर्स्टमा त्यसलाई आइएल्स दिएँ, त्यसपछि फेरि मात्र भन्नुहुन्थ्यो कि। त्यसपछि फेरि मैले आइएल्स दिएँ। आइएल्स चाहिँ मैले हाम्रो 12को रिजल्ट पब्लिस हुनुभन्दा अघि नै मसँग हातमा चाहिँ आइएल्सको रिजल्ट थियो कि। त्यसपछि फेरि बिफोर दसैँ नै मसँग आइएल्सको रिजल्ट हातमा थियो। आइएल्समा चाहिँ त्यस्तो राम्रो चाहिँ आएको होइन। अनि कन्फ्युज हुनुहुन्थ्यो किन होइन तैँले 7 ल्याउनुपर्छ, 7 किन आएन भन्नुहुन्थ्यो कि। अब यस्तो त अब लको होइन, अब 7.5, 7, इभन 8 ल्याएको पनि भिसा लागेको छैन। अस्ट्रेलियाको भिसा लाग्नु चाहिँ यहाँ निधारमा लेखेर आउनु पर्दो रहेछ कि। कम्पनी स्टेसन झरिसक्यो गाइस। अब यहाँबाट फेरि मैले एउटा ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। यो ट्रेन चाहिँ 7:29बाट हिँड्छ। अब त पुरै हुन्छ नि कण्ठ भइसक्यो क्या, डेली यही रुट हो नि त, सेम रुट हो, कहिले कहिले चेन्ज हुँदैन। त्यही नै गाइस। त्यसपछि मैले आइएल्सको रिजल्ट आइसकेपछि म दसैँ र तिहार थियो, त्यसपछि फेरि म दसैँमा चाहिँ घर गइनँ, त्यसपछि डाइरेक्ट तिहारमा गएको। त्यसपछि फेरि वडाको कामहरू गरेँ मैले। वडाको कामहरू त्यस्तो मलाई गाह्रो भएन है, मलाई हुन्छ नि 2-3 दिनमै बनेको। अनि ब्याङ्किङको लागि पनि त्यस्तो टाइम लागेन। खै अरूको त पुरै महिना दिन लाग्छ भन्छ नि त, मेरो चाहिँ 1 विकमा भएको है, ठ्याक्कै 1 विकमा भएको। त्यो सबै थोक मिलाएर अनि त्यो योभन्दा नि चाँडो हुन्थ्यो कि मेरो अलिक फाइनेन्सियल थियो कि अब हुन्छ नि त भरेको टाइममा पैसा कहाँ हुँदैन नि त। त्यसपछि फेरि त्यो सबै थोक गरेर पछि त्यसमा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि फेरि मैले चाहिँ सबै डकुमेन्टहरू मिलाएँ। त्यसपछि फेरि मैले इन्कम जुटाउनु पऱ्यो नि त। फर्स्टमा इन्कममा चाहिँ मैले बाबाको 9,60,000 बनाएँ। 9,60,000को अडिट रिपोर्ट थियो, ब्याङ्किङ थियो। त्यसपछि फेरि मेरो बिजनेसमा चाहिँ मैले के के देखाएको भनेपछि म फोटोसहित हालिदिन्छु ल। त्यसपछि बाबाको 9,60,000 देखाएँ बिजनेसको। अनि त्यसपछि फेरि 9,60,000 चाहिँ पुगेन। त्यसपछि फेरि हाम्रो सुगर क्यान खेती हो क्या, सुगर क्यान खेतीको चाहिँ 4,40,000 त्यहाँबाट सुगर क्यानबाट देखाएँ। त्यो पनि ब्याङ्क स्टेटमेन्ट छ है, सबै रियल हो। अनि त्यसको फेक सेक एउटा नि मैले बनाएको होइन, सबै थोक जेन्युन नै हो। 4,60,000को ट्याक्क ब्याङ्कमा पैसा आएको छ क्या, त्यो चाहिँ फेरि चिनी मिलबाट नै आएको छ। चिनी मिलको अब हुन्छ नि हाम्रो गाउँमा चिनी मिल छ कि, त्यो चिनी मिलबाट पनि त्यसले पैसा हालिदिएको छ, त्यो पनि जेन्युन नै भयो नि त। अब बाबाको पनि स्टेटमेन्टमा पैसा आइरहेको थियो गइरहेको थिएँ। अनि फेरि सबै थोक अब दर्ता नै थियो बाबाको बिजनेसको प्यानदेखि लिएर कति घरेलु दर्ता भन्छ के अरे सबै थोक त्यो पनि थियो। अनि त्यसपछि त्यतिले पनि पुगेन। त्यसपछि फेरि मैले मेरो दादा चाहिँ काठमाडौँमा अफिस चलाउँछ क्या, दादाको पनि ब्याङ्क स्टेटमेन्टहरूमा पैसा आइराख्ने गइराख्ने थियो। फेरि दादाको चाहिँ कति ठ्याक्क 6 लाख चाहिँ फर्स्ट कमिसन हो भनेर देखाएको क्या, कमिसन भनेको, तर फेरि दाइको प्यान कार्ड दायाँ बायाँ चाहिँ केही गरेको थिएन फर्स्टमा। त्यति गरेर मैले ज्यान 3मा मैले भिसा लज गरेँ। अनि त्यसपछि फेरि मेडिकल कति ज्यान 5मा मेडिकल गरेँ। त्यसपछि फेरि बायोमेट्रिकको लागि मेसेज आउनु पर्दो रहेछ अस्ट्रेलियन हाई कमिसनबाट। त्यसपछि मेरो मेसेज नै आउँदैन, अलमोस्ट कति 1 विकभन्दा नि बेसी भयो। त्यसपछि फेरि धेरै दिनपछि 10 11 कति दिन कति ज्यान 13मा हो कि कहिले चाहिँ मेरो बायोमेट्रिकको लागि मेसेज आयो। त्यही दिन गएर मैले त्यो किन त भोलिपल्ट नै मैले बायोमेट्रिकको लागि बुक गरेँ। त्यसपछि फेरि 13मा मैले ज्यान 13मा मैले बायोमेट्रिक दिएको, ज्यान 14मा रिजेक्ट भइदिएर के। तर कन्सुलेन्सीवाला दाइले चाहिँ मलाई भन्नु भएन, मलाई चाहिँ अलमोस्ट त्यो दिन मागेको थियो, मागेको भोलिपल्ट मेरो रिजेक्ट भएको। मेरो अब चौधरीहरूको माघी अलिक स्पेसल हुन्छ भनेर माघी बिग्रिन्छ भनेर दाइले त्यस्तो हुन्छ नि भन्नुभयो नि, 2-3 दिनपछि भन्नुभयो। त्यसपछि फेरि दाइले फेरि मलाई कन्सुलेन्सी बोलाउनु भयो। मोडिफाइड सर्भिसमा यस्तो हुँदो रहेछ कि मेरो स्टेसन 2 स्टेसन पारिसक्यो, मोडिफाइड सर्भिस रहेछ। ओभर कन्फिडेन्ट यसलाई नै भन्छ कि ओभरबाट भएर टक्क त्यो हुन्छ नि एपमा नहेरेको बसिदिएको, फेरि रिटर्न हुनुपर्ने हुन्छ। मैले 2 स्टेसन ब्याक प्लेटफर्म 6मा रहेछ गाइस मेरो ट्रेन आउन सकिन्छ कि नै खै हेरौँ है त। ट्रेन यस्तो बन्द भइदिएर राखेँ, ठ्याक्कै पुग्यो, घाम लाग्यो। आज के गर्नु, सब ब्याड लक छ के। 1 मिनट लेटले गर्दा 15 मिनट लेट भयो। टाइमको भ्यालु चाहिँ यहाँ हुन्छ नि फोरेन आएर बुझिँदो रहेछ क्या। नेपालमा भएको भए त यसरी हामीले रोकाएर पनि ए दाइ रोकिदिनु न भनेर रोक्न सकिन्थ्यो नि त। तर के गर्ने अब यस्तै छ। आज I'm sure होइन लेट भइसक्यो, अलमोस्ट म 30 मिनट जति लेट भइसक्यो। त्यहाँ पनि लेट भयो, यहाँ पनि लेट भयो। अब सिधै पुगेर कुरा गर्नुपर्छ है त। धेरै सङ्घर्षपछि अब यता पुग्यो गाइस। आज ट्रेनले ल्याङ हान्यो, आज खै ब्याड डे यस्तै भइरहेछ। त्यही नै हो गाइस, ओभर कन्फिडेन्ट हुनु हुँदैन। त्यही नै मोडिफाइड सर्भिस भएपछि ट्रेन हेर्नु होइन, कहाँदेखि कहाँ पुऱ्याउँछ भनेर। स्टार्ट टाइम मात्रै नहेर्नु कि इन डेट टाइम पनि हेर्नु कि कति बजी पुऱ्याउँछ भनेर। मैले चाहिँ के गल्ती गरेँ भनेपछि मैले स्टार्ट टाइम मात्रै हेरेँ कि इन टाइम हेरेन। त्यो स्टार्ट टाइमको 2-4 मिनटको पछिको ट्रेन पनि थियो। त्यो ट्रेन लिएको भए म ठाउँ हुन्छ नि, ती स्टपमै पुग्थेँ। तर मोडिफाइड सर्भिसले दुई स्टेप अगाडि पुऱ्याइदियो। फेरि मैले रिटर्न आउनु पऱ्यो। केही छैन, पुग्न त पुग्यो, तर काममा चाहिँ लेट पुग्छु। त्यही नै हो, त्यस्तो नै हो गाइस अस्ट्रेलियन लाइफ। बिहान उठ्यो, खाजासाजा बनायो, वासरुम गयो, यत्तिकै घन्टा बित्छ। कपाल सपाल गर्ने टाइम नै हुँदैन। अब कपाल सपाल गर्नुभन्दा त अब इम्पोर्टेन्ट त अब भोक र निन्द्रा हो नि त। अब भोक त केही छैन, खाजासाजा ल्याइसकेको छु। अनि निन्द्रा त के हो, यस्तै गाइस। अब यता सुन्तला फलेछ, यता नि सुन्तला फलेछ, बेमौसमी रहेछ। नेपालमा पनि यस्तै निन्द्रा नपुगेर पिम्पल्सहरू आइसक्यो। त्यही भएर भन्छ नि, गाडी is most important for काम भनेर, यस्तैको लागि हो क्या। अब आफ्नो गाडी नभएपछि अब टाइममा पुगिँदैन काममा, त्यो कामको ल्याङ ल्याङ सुन। सो राइट गाइज, अहिले चाहिँ मेरो खाजा खाने ब्रेक भएको। यो टाइम युटिलाइज गर्छु भनेको। म चाहिँ कान्छे भनेपछि मैले लोन चाहिँ भन्न बिर्सेको छु होइन। मैले लोन चाहिँ 45 लाखको गरेको, तर मलाई काउन्सिलिङ गर्ने सरले चाहिँ तिम्रो डिप्लोमा कोर्स हो, तिमीले लगभग 35-38 इयर्ससम्म गरे हुन्छ भन्नुभएको थियो कि। तर मैले आफ्नो जिद्दीले चाहिँ नै लोन चाहिँ म बढी लिन सक्छु, 45 लाखसम्म लिन सक्छु भनेर मैले 45 लाखको नै गरेँ। त्यसपछि मैले लोन सोन सबै पास गरेँ होइन, त्यस्तै भयो। त्यसपछि मेरो 13मा बायोमेट्रिक गरेको, 14मा रिजेक्ट हानिदिएर। त्यसै काउन्सिलिङ सरले मलाई हुन्छ नि अब फेरि गाइड गरेर रिएप्लाई गर्नुपर्छ, रिएप्लाई गरेको नि भिसा आउँछ भन्नुभयो। तर चान्स चाहिँ अब 1-2% थियो कि, 100मा 1-2%। त्यसपछि फेरि हाम्रो ब्रेन स्टर्मको भिसा अफिसर रविनाथले पनि गाइड गर्नुभयो, नै भाइ, अब हुन्छ नि अब अरू ट्राई गर्नुभन्दा, अब आइओई पनि दिएको थिएन मैले, केही नै गरेको थिएन, यत्तिकै लस बस्नुभन्दा एकचोटि ट्राई गर न, त्यसपछि फेरि हुन्छ कि भनेर गाइड गर्नुभयो। मैले नि काउन्सिलिङको कुरा सुनेर ल म पनि गर्छु नि त भन्नुभयो। इभन तर मेरो मम्मीले गर्दा हो क्या। फर्स्ट एटेम्पमा भएन के भयो त, सेकेन्ड एटेम्पमा नि हुन्छ, सेकेन्ड एटेम्पमा नि भएन भने थर्ड एटेम्पसम्म नि हाल्नुपर्छ भन्नुभएको थियो कि मम्मीले। त्यही हो, सबैको सपोर्ट पाएपछि त्यसपछि मैले रिएप्लाई गरेँ। चेन्ज चाहिँ के के गरेँ भनेपछि मैले चाहिँ फर्स्टमा चाहिँ हाउस रेन्ट राखेको थिएँ कि। हाउस रेन्ट कति 3,60,000 हो कि समथिङ, कति 3,30,000 यस्तै राखेको थिएँ कि। तर त्यसमा चाहिँ मेरो कर्सर सबै बुझाएको थियो फेरि, तर स्टेटमेन्ट चाहिँ अलि अप एन्ड डाउन थियो कि, त्यस्तो हुन्छ नि एक्ज्याक्ट थिएन कि। त्यसमा डाउट लाग्यो मलाई होइन। त्यही भएर मैले त्यो हाउस रेन्ट हटाइदिएँ। त्यसपछि फेरि मैले दाइको चाहिँ के चेन्ज गरेँ भनेपछि दाइको चाहिँ मैले प्यान नम्बर हाले इन्क्लुड गरेको थिएन। अनि फेरि ट्याक्स चाहिँ मैले इन्क्लुड गरेको थिएन, किनभनेपछि मैले दाइलाई कमिसनमा काम गर्छ भनेर भनेको थिएँ। सेकेन्ड टाइममा चाहिँ त्यो कमिसनमै काम गर्छ भने, तर ट्याक्स चाहिँ बुझाएँ होइन। अनि त्यसपछि प्लस प्यान कार्ड पनि इन्क्लुड गरेँ। अरू बाबाको जस्ताको त्यस्तै राखेँ, अरू सुगर क्यानको पनि स्टेटमेन्टहरू जस्ताको त्यस्तै राखेँ। अनि चाहिँ अहिले मैले अपिल लेटर लेखेँ होइन। अपिल लेटर चाहिँ मैले अलमोस्ट 1400देखि 1500 को हाराहारीमा लेखेँ। अपिल लेटरमा चाहिँ के फोकस गरेँ भनेपछि इच एन्ड एभ्री प्याराग्राफमा म नेपाल नै फर्किन्छु। अनि त्यसपछि मैले एकाडेमिकलाई फोकस गरेँ। अनि मेरो फाइनेन्सियललाई हुन्छ नि स्ट्रङ बनाएर बोल्ड गरेर त्यो इन्क्लुड गरेँ। फाइनली 25मा भिसा लज गरेको, 26मा बायोमेट्रिक, त्यसपछि फेरि 5/1मा भिसा आइदिएर। सो त्यही नै हो गाइस मेरो जर्नी।